हामीलाई उक्त प्रतिभा पुरस्कार संस्थाले दिने एउटा नाम दिएको थियो, उक्त नाम रहेको छ सरस्वती धिमाल,
सम्पूर्णलाई नमस्कार। म सुकुमार लिम्बूबाट। आज 2081 साल असार 2 गतेको दिन मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे यहाँ चाहिँ आज धिमाल जातिको धमधमे मेला लाग्न गइरहेको छ।
जसले 5278 मिटर उचाइमा नृत्य कोरियोग्राफी अथवा नृत्य निर्देशन गरेर वर्ल्डमा, संसारमा आफ्नो नाम दर्ज गर्न सफल, गिनिज बुकमा नाम लेखाउन सफल डान्सर नृत्याङ्गना सरस्वती धिमाल काठमाडौँबाट यहाँसम्म आइपुग्नु भएको छ।
यो मेलामा के केहरू प्रोग्रामहरू राखिएको छ यो विषयमा म तपाईँहरूलाई देखाउन गइरहेको छु।
उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
अन्तिमसम्म हेर्नुहोला।
पुरस्कारको राशि 5000 सहित हाम्रा माननीयज्यूहरूलाई शुभकामना मन्तव्यको पालो रहेको छ।
यहाँ चाहिँ मेला हेरेर पनि घुर्ने क्रम धेरै मात्रामा छ र मेला हेर्ने महानुभावहरूको भिड पनि भिड छ।
यहाँबाट मैले के भने पाहुनाहरू
कोशी प्रदेशकै हकमा भन्नुपर्दा मिथिला यो र अर्को चाहिँ लिम्बू भाषा भाषीलाई चाहिँ एउटा चाहिँ यो सरकारी कामकाजको भाषामा चाहिँ ल्याउने भनेर चाहिँ अस्ति भर्खर नीति तथा कार्यक्रममा पनि आएको छ। त्यसरी नै हिमाल जातिको पनि जुन यो लोपोन्मुख जातहरू छन् ती जातिको पनि धर्म, भाषा, संस्कृतिलाई संरक्षण गर्नु राज्यको दायित्व हो। उहाँहरूको मुद्दाहरू छन् र ती जात चाहे जुनसुकै, चाहे त्यो आदिवासी जनजाति होस्, चाहे त्यो पछाडि परेका घसारे होस्, दलित, मधेसमा यहाँहरू एकदमै हर्षोल्लासका साथ, उत्साहका साथ यो मेलामा आउनुभएको छ। मन्तव्यहरू पनि म अन्तिम अन्तिम भन्दै भन्दै टुङ्ग्याउन चाहन्छु। र धिमाल जाति आज पछाडि परेका छन्, पारिएका छन्, तसर्थ अब ती जातिलाई पनि सामाजिक, आर्थिक, राजनीतिक रूपले सशक्त बनाउँदै विकासको मूल प्रवाहमा ल्याउन पनि जरुरी छ। र धिमाल जातिको शिक्षा, स्वास्थ्य, रोजगार।
एकदमै हतारो पनि छ मान्यज्यूहरूलाई, ताप्लेजुङसम्म पुग्नु पनि पर्नेछ। 5 मिनटमा उहाँले आफ्नो कुराहरू राखिरहनु भएको छ। उहाँले कता कता मलाई शून्य समयमा आफ्नो कुरा राखे जस्तो लागिरहेको छ।
त्यसै गरी पूर्व मन्त्री, खानेपानी मन्त्री तिल कुमार पाल्नुभएका मेयर, उपमेयरज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू र आबद्ध रहेको कोशी प्रदेशको तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। विशेष गरी आज हामी हिमाल जातिहरूको पर्व, जुन महान पर्व भन्छौँ हामी, यो जात्री मेला तथा श्रीजातको जुन हामी वैशाख 2 गतेबाट लेटाङको राजारानीबाट सुरुवात भएर चारालीको जङ्गलमा जुन हाम्रो पुगेनी साथीहरूले मनाउनुहुन्छ वैशाख 5 गते, त्यसरी नै काठमाडौँ उपत्यकाका साथीहरू जसो म भक्तपुर ललितपुरका साथीहरू चाहिँ एउटा काठमाडौँ भ्यालीमा उहाँहरू गोकर्णको चाहिँ जङ्गलमा उहाँहरू चाहिँ डाँडामा वैशाख 29 गते उहाँ लगाउनुहुन्छ। यसरी हामीले वैशाख जेठभरि सम्पूर्ण हाम्रो गाउँ टोलमा रहेका जाति ग्रामहरूमा जाति मेला लगाउँदै आज हामी।
उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा म कोशी प्रदेश सभाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर।
ज्यू, त्यसै गरी पूर्व मन्त्रीज्यू र ड्यासमा सरकारी बिदा भएर खुल्ला साथ सबै जातिहरूलाई, सबै विभिन्न, विशेष गरेर यो धिमाल जातिलाई मात्र बिदा होइन, सबैलाई राष्ट्रिय बिदाकै रूपमा हुने गरी मागहरू नआएका होइनन्। तर त्यो मागहरू सम्बोधन गर्ने क्रममा यस प्रदेशमा आज धिमाल जातिको बिदा भन्ने जुन आउँदा हुँदै कानुन मन्त्रीज्यूबाट मैले सुनिराख्दा र त्यो बिदा कार्यान्वयन गर्नको लागि धेरैचोटि क्याबिनेटमा पनि म आफू क्याबिनेट हुँदै पनि त्यो छलफल बहस हुँदै गरेको अवस्थाहरू थियो। अब थप आशा गरौँ त्यो फेरि राष्ट्रिय चाडको रूपमा सबै चाड, सबै जात जातिको चाडहरूलाई सम्मानपूर्वक बिदा।
कार्यक्रमका सभाध्यक्ष एवं धिनाल जाति विकास केन्द्रका केन्द्रीय अध्यक्ष अमर बहादुर धिनाल र आज यस भव्य समारोहमा आफ्नो अमूल्य।
प्रकृति पूजा गर्ने नै हो। त्यसकारणले तपाईहरू पनि प्रकृतिको पूजा गर्नु भन्छ। इतिहासमा प्रकृतिको पूजा गर्ने भन्ने कुरा ज्यादै महत्त्वपूर्ण थियो। अरू कुनै चिजको पूजा गर्नुभन्दा प्रकृतिको पूजा गर्नु त्यो वैज्ञानिक कुरा थियो। तर आज त्यो कुरालाई हामीले बिर्स्यौँ। प्रकृतिको पूजा गर्ने भन्दा पनि हामी अरू अरू पूजा गर्नतिर लाग्यौँ। प्रकृतिको पूजा गर्नु भनेको खोलाको पूजा गर्ने, डाँडाको पूजा गर्ने, उधौलीको पूजा गर्ने, उभौलीको पूजा गर्ने, सिजनको पूजा गर्ने, यो वास्तवमा भन्ने हो भने यहाँका आदिवासीहरूको एउटा संस्कृतिको रूपमा छ। यसको जगेर्ना गर्नुपर्दछ। जबसम्म हाम्रा संस्कृतिहरू।
हेर्नुहोस्, हेरी मात्रै राख्नु भने क्या मङ्सिरमा मात्रै बिहे गरौँ भनेको। पोहोर के भयो थाहा छ? चारवटा जोडी आजको दिन भागेछ। पछि थाहा भयो मलाई। आज पनि मलाई लाग्छ कतिवटा जोडीहरू तयार हुँदै होला। यहाँलाई हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ, आज हेर्ने मात्रै क्या, मन पराए पछाडि बाबुआमा लिएर, बाबुहरूलाई लिएर, काका लिएर माग्न जाने हो। त्यस पछाडि मङ्सिरमा माघमा तयार हुने हो। उल्टो परेछ, आजै लिएर जानुहोस् भनेको होइन साथीहरू। त्यसले गर्दाखेरि सबै साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, मङ्सिरमा माघमा होइन फाल्गुनमा बिहे गर्ने हो क्या। आज चाहिँ हेरी मात्रै राख्ने, मन पराएको केटीलाई पान दिने, सुपारी दिने, छोक्रा किनेर दिने। म यो कुरा यहाँलाई